दर्शकवृन्द, यो तपाईहरुले देख्दै हुनुहुन्छ सार्वजनिक शौचालय हो। यो शौचालय कुन ठाउँको हो भनेर सोचिरहनु भएको छ भने यो दैलेख जिल्लाको यो शौचालय हो। दैलेख बजारमा पर्दछ, यो नारायण नगरपालिकामा पर्छ भने यो शौचालय डिभिजन वन कार्यालयद्वारा आर्थिक सहयोगमा क्लिन क्याट अफ दैलेखबाट सञ्चालित सार्वजनिक शौचालय नगरपालिका एक वडा अध्यक्ष श्री तीर्थ नारायण श्रेष्ठबाट यो शुक्रबारसम्म उद्घाटन भएको शौचालयको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यो शौचालय प्रयोग गर्ने लायकको छैन। यो शौचालय यो संरचना बनाइसकेपछि, यो शौचालय उद्घाटन गरिसकेपछि यसलाई व्यवस्थापन पनि गरिदिएको भए आज कति राम्रो हुन्थ्यो। यो भित्री अवस्था यो देखाउने लायक पनि छैन। यो बस पार्क यति ठुलो नारायण नगरपालिकाको विभिन्न ठाउँ जिल्ला वडाहरूमा जाने यो बस पार्क हो। बस पार्क नजिकै शौचालय प्रयोग गर्ने यदि यात्रुहरू बाहिरबाट आउनुभयो भने शौचालय प्रयोग गर्नका लागि यहाँ आउनुहुन्छ। यो शौचालयको अवस्था यस्तो छ कि यो शौचालयभित्र प्रवेश गरेर पिसाब फर्ने लायक नै छैन। त्यसैले म आज यो तपाईँहरूको माझमा प्रत्यक्ष देखाउँदैछु। यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ नारायण नगरपालिकाका अध्यक्ष, यदि नारायण नगरपालिकाले यदि हेरिरहनु भएको छ भने यति ठुलो बस पार्कको शौचालय कहिले तपाईँहरूले ध्यान दिने, यो शौचालयलाई व्यवस्थापन कहिलेसम्म गरिदिने, यसका लागि पनि तपाईँहरूलाई व्यवस्थापन गर्नका लागि पनि आग्रह गर्न चाहन्छु। यहाँ शौचालय प्रयोग गर्नेहरूको भिड हुन्छ, तर उहाँहरू यो शौचालयमा 2 मिनट 1 मिनटसम्म पनि बस्न नसक्ने अवस्था पनि छ। यो शौचालयको अवस्था यस्तो पनि छ र यो यति ठुलो बस पार्कमा जो यहाँ दैलेख जिल्लाका विभिन्न वडाहरूमा जाने, गाउँपालिकाहरूमा जाने यो बस पार्क हो जो देख्न सकिन्छ। यहाँ जीपहरू, हाइसहरू या सुर्खेतबाट आएर यहीँनिर रोक्छन् र यो यही ठाउँबाट बाहिर जाने पनि गरिन्छ। भने यत्रो ठुलो बस पार्कको यो शौचालयको अवस्था देख्दा एकदमै दुःख पनि लाग्छ। यो शौचालयमा प्रयोग गर्नेहरू यात्रुहरू जबरजस्ती प्रयोग गर्नु बाध्य पनि छन्, किनभने यहाँ शौचालय सार्वजनिक शौचालय एउटा मात्रै छ, तर शौचालयको अवस्था यस्तो छ कि यो शौचालयको ढोका नै छैन। दर्शकबिन, हेर्न सक्छौँ यसको ढोका नै छैन। यो धाराको अवस्था देख्न सक्छौँ। यो धारा कहिलेदेखि प्रयोगमा आएको छैन, यतिसम्म छ यो शौचालयको अवस्था। जब तपाईँले उद्घाटन गर्नुभयो, तपाईँको नाम, अध्यक्षज्यूको नाम यहाँ लेखिएको छ, जो श्री तीर्थ नारायण श्रेष्ठबाट सम्म उद्घाटन सुसम्पन्न भयो भनेर लेखियो। तर यो सम्पन्न भएको कति वर्ष भयो, तर पनि यो सम्पन्न भएदेखि यो शौचालयको अवस्था भने आज त्यस्तै नाजुक छ। यो शौचालय अलिकति व्यवस्थापन गरिदिएको भए हुन्थ्यो र यो नारायण नगरपालिकाको ध्यान पनि जाओस् भन्न चाहन्छु। यदि वडा अध्यक्षज्यूले हेर्दै हुनुहुन्छ, तपाईँको पालामा बनेको हो भने तपाईँ हुनुहुन्छ या दैलेखमा हुनुहुँदैन, तपाईँ कहाँसम्म पुग्नुभयो, तर पनि यो शौचालय तपाईँले उद्घाटन गरेदेखि यो शौचालयको अवस्था भने त्यस्तो छ। तपाईँले जसरी उद्घाटन गर्नुभएको थियो त्यो अहिले रहेन। यसको संरचना बिग्रिरहेको छ, शौचालय प्रयोग गर्ने लायकको छैन। त्यसैले यसलाई व्यवस्थापन गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला हामी दैलेख बजारमा छौँ। दैलेख बजारको यो शौचालय, सार्वजनिक शौचालयको विषयमा तपाईँहरूको माझमा भिडियो पस्किरहेका छौँ। यदि नारायण नगरपालिकाले हेर्दैछ, यदि यहाँका जनप्रतिनिधिले हेर्दै हुनुहुन्छ भने यसलाई अलिकति व्यवस्थापन गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। तपाईँले भिडियो सबै सबै माझ पुर्याइदिनु होला र सकेसम्म सार्वजनिक शौचालय, सार्वजनिक भवनहरूको पनि अलिकति व्यवस्थापन गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामी यति बेला दैलेख बजारको यो बस पार्कमा छौँ र फेरि पनि तपाईँहरूसँग भेट्नेछौँ। अहिले पनि छुट्टिन्छौँ। नमस्ते।